संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भन्छ। समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्दै अगाडि बढ्ने। अहिले मैले अर्थतन्त्र सम्बन्धी जुन प्रश्नहरूको कुरा गरेँ, जसरी अर्थतन्त्रलाई अगाडि लाने कुरा गरेँ, नीति कार्यक्रममा परेको बाहेक मैले व्याख्या गरेकै अहिलेकै कुराहरूमा पनि जसरी अर्थतन्त्रलाई अगाडि बढाएर लिएर जाने कुरा गरेँ, त्यसले समाजवाद उन्मुखै भन्ने देखाउँछ। दुनियाँमा दुईटा वाद छन्, एउटा मान्छे, दुईटा चिज छन् भनौँ, एउटा मान्छे एउटा पुँजी, एउटा मान्छेवाद अर्को पुँजीवाद। मान्छेलाई केन्द्र बनाएर चल्ने व्यवस्था, प्रणाली, अर्थतन्त्र, राजनीति कि पुँजीलाई केन्द्र मानेर चल्ने नीति, राजनीति, अर्थतन्त्र के चाहिँ हो भन्ने कुरामा हामीले समाजवाद भनेका छौँ र हामी समाजवादतर्फ अगाडि जान्छौँ। समाजवाद उन्मुख हुनेछ हाम्रो अर्थनीति। समाजवाद डेमोक्रेटिक सिस्टम हो। समाजवादका चरित्रहरू, गुणहरू लोकतान्त्रिक प्रणालीको हिसाबले मूलत आइसकेका छन्, तर अर्थतन्त्र, आर्थिक अवस्था, आर्थिक उन्नतिको हिसाबले र सामाजिक न्याय र समानताको व्यवहारिक कार्यान्वयनको हिसाबले समाजवाद उन्मुख हुँदै जाने, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। अहिलेको स्थिति तत्काल समाजवाद लागू गर्न, अब हामीले कि त समाजवाद बुझेकै छैनौँ भन्नु पर्यो। अहिले तत्काल समाजवाद भनेको के यति बेरै समाजवाद लागू भइहाल्न सक्ने अवस्था छ? 20% जनता निरपेक्ष गरिबीको रेखा मुनि छन्। तिनीहरूको न्यूनतम आवश्यकताको परिपूर्तिको अवस्था पनि नबनाइकन, तिनीहरूको आर्थिक उत्थान नगरिकन, तिनीहरूलाई जीवन जिउनेसम्मको स्थिति नबनाइकन, यो फेरि कुनै जादु त हामीसँग छैन कि एकैचोटि गरिहालौँ। त्यसकारण त्यो गराउने दिशातर्फ हामी अग्रसर भएका छौँ, सामाजिक न्याय र समानतातर्फ अगाडि बढेका छौँ। अब कसैलाई राजनीति गर्नु छ कुनै विषयमा, त्यो बेग्लै कुरा हो, तर हामी त सम्पूर्ण जात, जाति, भाषा, धर्म, संस्कृति, सबै क्षेत्र, भूगोल, सबै पेसा, व्यवसाय, सबैका जनता माथि उठ्नुपर्छ भन्दछौँ। समानता भनेको ठ्याक्कै बराबर नहोला, आधारभूत आवश्यकताहरूको मैले भन्ने गरेको छु कि मानवीय र जैविक न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति हुनुपर्दछ। फेरि दोहोऱ्याउँछु, जैविक र मानवीय न्यायोचित या उचित आवश्यकताहरूको सहज आपूर्ति हुनुपर्दछ। सुरक्षित, सम्मानित, अधिकार सम्पन्न जीवन हरेकले जिउन पाउनुपर्दछ, तब समाजवाद हुन्छ। समाजमा अहिले यथार्थभन्दा सेन्टिमेन्ट पनि छ। काम भयो कि भएन, समाज अगाडि बढ्यो कि बढेन भन्दा पनि यो जात थर उल्लेख भयो कि भएनमा मान्छेको ध्यान जान्छ। सेन्टिमेन्टल कुरा छ त्यहाँ। यस्तोमा समाज छ, असमानता छँदैछ, गरिबीको अवस्था छँदैछ। हामी अल्प विकसितबाट एलडिसीबाट अर्को वर्ष ग्रेजुएट हुन अथवा त्यसबाट मासतिर उक्लिन खोज्दैछौँ। अनि लिस्ट डेभलप्ड कन्ट्री समाजवाद हुन्छ। अब माननीय प्रश्नकर्ता मान्यज्यू समाजवादकै बारेमा चिन्तन गरेर, मनन गरेर, दिमाग खेलाएर परिपक्व उमेरमा पुग्नुभएको मान्छे। अब मैले के भन्ने, यस्तो अवस्थामा यति बेर समाजवाद, तत्काल समाजवाद घोषणा गरेर हुने कुरा हो र? घोषणा गर्दा हुने भए म अस्ति चैत 15 गतेका वितण्डा गर्ने मान्छेहरूलाई यो वितण्डाको नीति छोड भन्थे। छोड्ने कुरै छैन त। अस्ति एकजनाले भाषण गर्दा बाहिर भन्नुभयो कि सम्झौता गर हामीसँग, होइन भने भाग्न तयार हौ भनेर। कहाँ जाने भागेर?
मैले अघि प्रतिनिधि सभामा भने तपाईँहरू त अलिक ठिटै हुनुहुन्छ, भाग्न कुद्न सक्नुहोला, हामी त अलिक पाका भयौँ, भाग्ने ठाउँ पनि छैन, भाग्ने उमेर पनि छैन, कहाँ कता कुद्ने? हामी त त्यस्तो कुद्न ओर्न सक्दैनौँ। जे परि आउँछ सामना गर्ने बाहेक हाम्रो त विकल्प छैन, सामना गर्ने हो। र फेरि राजतन्त्र हामीले नचिनेको नजानेको होइन, चिनेर जानेर देखेर भिडेर भिडेर पन्जा लडाएको मात्रै होइन, धोबीपाट लगाएर पछारेको हो। त्यसकारण हामीलाई राम्रैसँग थाहा छ, भाग्नेवाला होइन यो लोकतन्त्र, भाग्दैन। फेरि एउटा सामन्तवादको एउटा फ्याँकिएको, जनताले उखेलेर फ्याँकेको चिजलाई बोकेर जनतालाई भाग भन्ने कत्रो दुस्साहस, जनताले भाग्ने अरे, जनतालाई पो भाग्नुपर्ने भन्ने। त्यसकारण जनता भाग्ने होइन। दुनियाँमा जनता कहिल्यै कोही भागेन, जनताले अरूलाई भगायो। अराजकता यस्तो छ समाजमा, घोषणा गरेर समाजवाद होला, यो अराजकता नियन्त्रण गर्नु पर्दैन हामीले। सामाजिक सञ्जाल यस्तो छ। अहिले त्यो 15 गतेको घटनाको मैले अघि प्रतिनिधि सभामा पनि भने, कोही माइबाप भेटिँदैन, को आयोजक, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। सोध्यो भने म त पछि आइपुग्या भन्छ, कोही कोही म त पहिले नै आइपुगेको थिएँ, हिँडिहालेको थिएँ भन्छ। यो राजतन्त्रको प्रेत कस्तो रहेछ? प्रेतैले फ्याँक्या हो त त्यो ढुङ्गा, प्रेतैले लगाएको हो त आगो, कि कोही मान्छे पनि थियो? तसर्थ अहिले मान्यज्यू, म अत्यन्तै यहाँलाई आदरपूर्वक निवेदन गर्न चाहन्छु, समाजवादतर्फ अगाडि बढ्ने नै हो, तर समाजवाद घोषणा गर्ने बेला भएको अलिक छैन, त्यस दिशामा अगाडि बढ्ने हो अनेस्टली। दोस्रो प्रश्न थियो अलिक सेन्टिमेन्टल, दलितको नाम म धेरैपल्ट माननीयजीको सन्तोषका लागि लिन चाहन्छु, धेरैपल्ट, सहस्रपल्ट दलितको नाम लिन चाहन्छु। दलित पहिले उपेक्षित भए, अबको लोकतन्त्रमा दलित उपेक्षित हुन सक्दैन। सबैलाई समान अधिकारको प्रत्याभूति गरिन्छ, माथि उठाइन्छ। त्यसै कारण संविधानमा 16 देखि 48 सम्म भाग 3 को धारा 16 देखि 48 सम्म मौलिक हक भनेर व्यवस्था गरिएको छ। 48औं धारा कर्तव्य होला, 47औं धारा हुनसक्छ, या 48औं धारा कर्तव्य होला, 47औं कसरी कार्यान्वयन भन्ने होला, नत्र भने 31वटा धारा मौलिक अधिकारमा, मौलिक हकमा केन्द्रित छ। 31वटा धारा, ती धाराहरूले के भन्छन्? हो त्यही कार्यान्वयन गर्ने हामीले भनेका छौँ, त्यही मौलिक हक कार्यान्वयन गर्ने। अझै फेरि पल्टाएर हेर्नुहोला, अब 125 जातको नाम लेखिएन भनेर चित्त दुखाउने भन्दा पनि त्यहाँ हेर्नुहोला। सबै समुदाय, सबै पेसा व्यवसाय, सबै भूगोल। यहाँ टिप्पणी गर्नेहरूले केहीले बडो सेन्टिमेन्टल ढङ्गले हटाएन नि, 3वटा अक्षरको एउटा दलित भन्ने शब्द हटाएन नि तपाईँको प्रोग्राममा, हेप्ने बिर्सने भनेर अलिकति पर्यो होला, हो कि क्या हो भन्ने। त्यस्तो होइन, दलित न छुट्न सक्छ न केही हुन सक्छ। त्यसकारण सबैको उत्थान, राउटे, कुसुन्डा आदि इत्यादि अल्पसङ्ख्यक समेत जो वास्तवमा भोइसलेस छन् तिनको पनि आवाजको प्रतिनिधित्व तपाईँ हामीले गर्नुपर्दछ, मैले गर्नुपर्दछ प्रधानमन्त्रीको हैसियतले, र म गरिरहेको छु। जो थोरै सङ्ख्या छ उनीहरू आन्दोलनको धाक पनि लाउन सक्दैनन्, उखेलिदिन्छु, उल्टाइदिन्छु, पल्टाइदिन्छु, फालिदिन्छु आदि भन्न पनि सक्दैनन्। हो त्यस्ताले पनि बराबर अधिकार प्राप्त गर्नुपर्छ, बराबर अधिकार। हाम्रो मान्यता त्यो हो। त्योभन्दा बढी कति भन्ने?
कालिदासले क्व खोजे झैँ त्यसो नगरौँ। दलित शब्द पनि छ, दलितको भाव पनि छ, मर्म पनि छ र दलितबाट उकास्ने अभिभारा पनि त्यसमा छ नीति कार्यक्रममा। त्यसकारण मेरो फेरि पनि आग्रह छ सम्पूर्ण मान्यजीहरूलाई कि यो नीति कार्यक्रम विभेदकारी होइन, विभेद विरोधी छ, समतामूलक छ, समतामुखी छ। त्यसो भएर यसलाई सबैले समर्थन गरौँ भन्ने मेरो आग्रह छ।